Hello everyone, welcome back to my kitchen. आज चाहिँ म मेरो किचनमा के गर्न आँटेको छु भने, म चाहिँ आज मुङ दालको डोसा बनाउने गर्दैछु कि। म चाहिँ नि आज देखाउँछु ल तपाईँहरूलाई। तपाईँहरूको नास्ता पाक्यो मेरो चाहिँ, तर यो अलिक टाइम पत्ला छ। फर्स्टको चाहिँ पानी यो गरेर यो गर्नु अरे नि त। म चाहिँ गर्दैछु ल, यो चाहिँ फर्स्टको गर्दैछु ल, कस्तो हुन्छ हेरौँ। आज चाहिँ नास्ता यस्तो बनाउँदैछु म हो। यहाँ चाहिँ मैले अचार पनि बनाएको छु हो। यो चाहिँ बदाम, तिल अन्त खुर्सानी टमाटरको अचार। अघिको ताई चाहिँ नि फ्रेन्ड्स, अघि अलिक पत्ला भएछ कि त्यो ताई चाहिँ अलिक सानो पनि। अझै अब यो सानो ताईमा गर्दैछु म हो। अघि चाहिँ तेल पनि हालेको थिइनँ, अहिले चाहिँ म तेल हालेर गर्दैछु अलिकति। अब कस्तो हुन्छ यो चाहिँ तपाईँहरूलाई देखाउँछु म। मेरो डोसा चाहिँ रेडी भयो हो। ताई चाहिँ अलिक सानो भयो, अघिको ठुलो ताई चाहिँ के भयो भने बेसी पत्ला भएछ त्यो ताई चाहिँ हो। फेरि मैले फर्स्टमा चाहिँ तेल नहाली गरेको थिएँ। यो चाहिँ मैले प्याज र धनियाँ पत्ता हालेको। यहाँ चाहिँ तपाईँहरूले चिजहरू पनि हाल्न सक्नुहुन्छ। म चाहिँ बिहान मर्निङ मर्निङ भनेर चाहिँ चिजहरू नहालेको हो। त्यो गरौँ न। मेरो डोसा, मुङ दालको डोसा रेडी टु